वा,
आमा, यो कहाँ किन्नु भएको?
बनाएर आज चाहिँ मैले पुरानो तस्बिरहरू बनाएर लिएर आएको छु है।
आमा, कहाँ किन्नु आएको यो?
यो हौ पिक्चर चाहिँ बनाएर ल्याएको के ल, बेन्चन मिस्काको पिक्चर, पुरानो पिक्चरहरू। मेरो चाहिँ स्पेसली सोनी कार्की, मेरो आमा, म, मेरो अन्तरी बहिनी सबैजना यहाँनिर छौँ। मेरो साइल दिदी पनि छ है, सबैजना छ ल यहाँनिर चाहिँ।
बुजु पनि छ, बुजु।
बोजू पनि हुनुहुन्छ। आज बनाएर ल्याएको, मजाको बनाइदियो। यो चाहिँ को को हो मिस्का भनिदिनु त।
बेन्चन पापा मिस्का।
मन पर्यो?
अनि बुजु आमा, अनि फोटो खिच्दा अहिले त अनि पापाको मुख अर्कै देखेछ अनि।
अर्को देख्यो?
हेर्नु न।
अर्कै देख्यो अरे हौ।
ऊ मुख हेर्नु न कति मेकअप गरेर आएको रहेछ अर्जुन मामा जस्तै। मेकअप लगाएर छ नि त, अनि म पनि मेकअप लगाएर छ।
मेकअप गरे होइन हौ त्यो, कुन त अब फोटो नै त्यस्तो आएछ, कुनै सेतो बनाइदिएछ के एडिटिङले होला नि।
अर्जुन मामा रहेछ विजय सर चाहिँ अब।
को अरे?
अर्जुन मामा रहेछ विजय सर चाहिँ मेकअप लगाएर आएको छु, केटी रहेछ अब केटी।
गुरुङ यहाँ के के भन्छ भन्छ।
अनि आमा राम्रो लाग्यो।
राम्रो लाग्यो? यो फ्रेम चाहिँ मैले बनाउनु दिएको थिएँ किनभने है मेमोरिज हुन्छ पछिसम्म नि। यो मेरो पहिला पहिलाको पिक्चरहरू हो।
बुच्चा मेरो आमालाई।
आमाको माया लाग्यो?
माया लाग्यो।
हजुर।
मलाई निन आयो।
तिन पाती माम खाएर झरेको मुनि निन लाग्यो अरे उसलाई।
आमा, यो को? यो कहाँ हो यो?
यो त खोइ कुन त हौ, साइली ठुलो मम्मी कालिम्पोङमा होला सायद।
हे, यो कहाँ हो?
यो थाइल्यान्ड हो।
यति ठुलो बिल्डिङ।
यिनीहरू चाहिँ कता कताको छ पिक्चरहरू, कलेक्सनहरूको चाहिँ कलेक्सनहरू छ क्या यता।
यो धरान है। अनि यो ओए हेर्नु न है, सर्ट त अनि बिग्रेछ र।
तर्रा होला, तर्रा। को हो?
आमा।
राम्रो लाग्यो बेबी?
कतिवटा लिएर म काउन्ट गर्नु पऱ्यो। 1 2 3 4।
मेरोमा लाटु भएको छ है।
हजुर।
त्यति मेरोमा टाटो उज्यालोमा भएको है।
हजुर हजुर। सबैभन्दा को ब्युटी रहेछ हेर्नु त, को को आमा हो लु देखाइदेऊ त, बेबीले चाहिँ देखाइदेऊ त, मिस्काले ल देखाइदेऊ त, वान बाई वान गरेर लु। माथिबाट ल स्टार्ट गर त, उहाँबाट ल।
यो।
को को हो ल, को हो?
यो ले।
अन्त को भन, तिमीले चाहिँ भन न को को लु भन न। आमा चाहिँ कहाँ कहाँ छ, आमालाई छ भने देखाउ ल, आमा कता छ?
यो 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 अनि यो अनि यो
वा चिने चिने, आमा हो होइन?
अनि यो अनि यो। ए होइन, यो दुईजना यो।
को हो भन त? अन्तरिक्षमा हो त। अनि
अन्त छमाको गाजल लगाएर छ है। अनि यो अनि यो अनि यो अनि होइन यहाँ
अनि गुड। छ छ आमा छ ल, मजाले चिना त दुइटामा।
यो
गुड।
अनि यो अनि यो ए
होइन सोनी दिदी पो हो त त्यो त।
यो अनि यो यो अनि यो।
म होइन, मेरो छोराले चिन्यो। होइन अन्तरिक्षमा हो त्यो त।
ए अन्त त्यसो भए
अनि मुनि मुनिको
छैन यो।
ल यो ग्रुपमा, उयो ग्रुपमा को छ आमाले देखाइदेऊ त।
यो
यस गुड।
यो यो छैन।
ल बेबीले देखाउनु त एकचोटि, आमा कता कता छ देखाइदिनु त।
यो यो ल पनि माथिबाट स्टार्ट।
ल स्टार्ट गरिदिनु।
आमा, यो को हो यो?
साइन ठुलो मम्मी।
सानो ठुलो मम्मी यति बेलामा त अर्कै मुख छ र।
अहिले चाहिँ कत्रो कस्तो हुनुहुन्छ र?
अहिले त अनि मोटो छ।
अहिले चाहिँ मोटे छ अरे हौ सानो ठुलो मम्मी। ल मिस्काले देखाइदिनु त। ल आमालाई त आमा कुन कुन हो देखाइदिनु त। यो चाहिँ मैले टाँगेकै छुइनँ, भर्खर ल्याएको नि त, त्यही भएर चाहिँ। ल आमा देखाइदेऊ त। होइन काइली शेर्पा कहाँ छ देखाइदेऊ त।
काली सेपा, काली सेपा।
ल ल मेरो फोटो नि हेऱ्यो। यो चाहिँ दामी बनाइरहेछ फ्रेम चाहिँ है त। यो चाहिँ बेन्चन मिस्का अनि पापाको पिक्चर है यो चाहिँ।
आमा, यो कति राम्रो फोटो। कति हान्छौँ है गाजर।
को
यी मेकअप गरेर कस्तो राम्रो देखे।
को त?
यो अर्जुन मामा।
त्यस्तो भन्नु हुँदैन नि।
मेकअप गर्छ।
छैन हौ, तर यो पिक्चर चाहिँ क्लियर चाहिँ आएको रहेछ, तर अब कुन त अब है फोटोसपहरूमा अब के गरेर यो क्लियर बनाए यस्तो गोरो चाहिँ आमामा डेन्जर गोरो बनाइदिएछ हौ। त्यही भएर मेकअप गरेको होइन।
ओ पापा रुको छ हेर्नु, यहाँ लाइट बल्नु त।
किन?
यी पापा यी लाइन।
ओहो आम्बो।
कति ठुलो फोटो अब है।
मन पर्ने?
आमा पहिलादेखि त यो त्यो सानो फोटो भन्दा नि यो ठुलो छ, यो पनि ठुलो छ।
ल राम्रो लाग्यो?
ल सुतौँ है सुतौँ, हामीलाई निन्द्रा लागिसक्यो। खुट्टामा
ल मिस्का अब सुतौँ ल। ओके ल बाई बाई।
आमा पापाले सरप्राइज गर्ने, पापा आएपछि यो देखाउने, यो फोटो, यो फोटो।
है कुन
अनि फेरि मेकअप गरेको देख्यो भने म पापालाई अर्जुन मामा भन्नु पर्ला।
हो?
मिस्का पनि अर्जुन मामा, म पनि अर्जुन मामा। अनि कति मोटे ठुलो मम्मी जस्तै, यो ठुलो मम्मी जस्तै सानो यो पापा नि
साइली ठुलो मम्मी जस्तो को मोटे?
अनि यो
आमा हो नि त,
आमाको मुख त अनि साली ऊ जस्तै छ त यो मुख।
अन्तरिक्षमा हो उहाँ त।
आमा पहिलादेखि हामी थिएन केही थियो।
हजुर हजुरहरू त थिएन नि।
ए पेटमा हुँदाखेरि के पनि देख्दैन। आमा इन्भर्टर कहिले किन्ने थियो?
के के भन्छ भन्छ, इन्भर्टर उहिले किनेको थियो नि, किन नि?
मैले देखेको छैन नि इन्भर्टर किनेको।
ल ल अब सुत्नु लिएन।
इन्भर्टर कहाँ किनेछ?
ल यो भिडियो चाहिँ म के केमा एड गरेर राख्छु ल।
इन्भर्टर कहिले किन्नु भएको?
मेरो थोतेबा चाहिँ अस्ति नै किन्नुभएको, पुरानो तिमीहरू नहुँदै किनेको हस्। ल अब चाहिँ सबैजनालाई धेरै धेरै माया। म चाहिँ यो पिक्चर चाहिँ के केमा एड गरेर राख्छु है। तपाईँको काइँली दिदी सानोको सानोको भन्दा
मेरो पापा राम्रोसँग बस्नु है इन्डियामा, अनि त्यहाँ काम गर्नु लेटपमा। धेरै अर्जुन मामा जस्तै नहुनु, मोटे हुनु, खाना खाएर आउने, मोटे भएर आउने, मोटे भयो भने फेरि।
मिस्का हाँस्दैछ साइडमा। ल आज पनि सधैँ हजुरहरूको काइँली दिदी चाहिँ आइपुगेको छ मुकबाङ भिडियो लिएर। आज चाहिँ मैले यो गोर्खे चटनी है, अनि त्यसपछि यो निङ्रो आलु, अनि यो दाल भइहाल्यो। यो चाहिँ चिकनमा हल्का सुप हालेको यो खोर्सानी है, अनि मही लिएको छु त्यसको साथमा, एकदम गर्मी छ नि त, अनि मही चाहिँ लिइदिइहालौँ है त। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। ल चेयर्स है। फ्रिजमा राखेको लास्टै चिसो रहेछ हौ यसला। ल अब लिउँ है, किन नलिउँ हौ, कता राखौँ हौ यो, अप्ठ्यारो पो होला जस्तै छ त माम खानु त, यसले गरेर यतै राखौँ हौ। ल एकछिन भाँडै भाँडा भयो कि है, पत्रिका ओछाएर भात खानु पर्ला हौ अब त, एकै ठाउँ क्या गालम गुलुम के। अब दाल पनि हाल्नु नमिल्ने, यो पनि हाल्नु नमिल्ने है। अब फेरि आफूलाई अचार नभइकन अबै होइन हौ, चिचीसँग नखाने, पहिला दालसँगै खाऊँ है। उनी चिची खाने बानी अलिक बिस्तारै हटाउनु पऱ्यो कि अब मैले। लेमन लिएँ ल, यो गेडी चाहिँ फाल्नुपर्छ है। ल अब लिएँ ल, अब लिउँ त होला नि होइन, अरू त के गर्नु र। यम्मी। वाउ। डल्ले खोर्सानीको राग आएको त। ल हेर्नु त, तातो माम खाएपछि है, त्यही माथि मेरो कस्तो ओइली छ नि त फेस, चिल्लै प्यालालाला हुन्छ हौ।
बिस्तारै खानै जानिनँ, के गर्ने होला है? बिस्तारै खाने दबाई कहाँ पाउँछ होला? छिटो खानु बानी छ क्या, जेममा पनि छिटो है फेरि म त। वाउ, गोर्खे चटनीमा चाहिँ डल्ले खोर्सानी, यस्तो डल्ले खोर्सानी चारवटा, अनि हरियो खोर्सानी चार पाँचवटा यस्तो, अनि त्यसपछि धुले खोर्सानी अलिकति, अनि त्यसपछि लाएर अदुवा र लसुन क्या काँचो क्या बाहिरबाट छर्के क्या। मलाई पकाएको चाहिँ मन पर्दैन, स्मेल दामी लाग्छ कि। वाउ, च्वाक भएछ हौ। वाउ, माम त हेर्नु त कता छ। दामी खोर्सानी। हाँस्दै के खानु है। अब यो मासुको टेस्ट गरौँ है। वाउ, दामी। च्वाक भएछ हौ, च्वाक। म अलिकति माम थपेँ ल। मही चाहिँ चिसो छ है। आम्बो, मही त के साह्रो मिठो भएछ हौ। म अलिकति माम थपेँ ल, योसँग खानु ल क्या, यतिसँग। म जस्तो भात प्यारीहरू को को हुनुहुन्छ होला है? माम प्यारी के, म पनि साह्रो माम प्यारी छु नि। माम एकदम खानुपर्छ क्या मलाई।
तातो क्या। लिँदै ल सबै। म्याम स्पिड खायो भने के हुन्छ होला है? म त स्पिड खान्छु, कुन बेलामा फुस्किन्छु होला हौ म त। तर आफूलाई चाहिँ नि फेरि स्पिड खाएको जस्तो फिल हुँदैन है मलाई चाहिँ क्या, स्पिड खाएको जस्तो लाग्दैन क्या। मेरो हेर्ने फ्यामिलीहरूले चाहिँ मलाई कस्तो हजुर त स्पिड खाइसिन्छ, स्लो खाइसोस् न है भन्नुहुन्छ क्या उहाँहरूले फेरि। त्यसरी भन्थे त हुन्थ्यो है। कति खान नपाएको जस्तो स्पिड खायो, बिस्तारै खाए भइहाल्यो नि, कसले नै खोज्ने जस्तो भन्नुहुन्छ क्या। कस्तो चित्त दुखाइ ल्याउँछ। खोज्नु त कसले खोज्नु है, कसैले पनि खोज्दैन नि। आदत के मेरो, कस्तो कुरा नबुझिस्या। अलिकति झोल हाल्छु ल चिकनको, थोरै भएछ क्या। यसैमा ल्याएँ। चिची चाहिँ भयो है, चिची चाहिँ सकियो भन्नु होला फेरि, चिची चाहिँ सकियो छैन, छन् चाहिँ छ कराईमा। अलिक किचनमा सुनिँदैन नि त मुनिबाट बोलाएको। मुनिको बेल्ला पनि फेरि सन्चो हुँदैन क्या, घरिघरि सुति जानुहुन्छ उहाँ चाहिँ। अब बिस्तारै खान्छ। एकछिन हेर्नु न, छ्या कति हल्लिँदो रहेछ हौ यो, नहल्ल न। अघाउँदै गएपछि कस्तो उल्पटाङ उल्पटाङ काम को कसलाई गर्नु मलाई, मलाई पनि लाग्छ है। यो कपाल क्या मेरो आधा कालो आधा ल कता गयो, हाइलाइटको कलर पनि एस ग्रेबाट के के भइसक्यो है, रातो पिरो भइसक्यो पनि। तर कस्तो भने आधा कालो आधा कलरवाला किन भन्नुभएको थियो, यो चाहिँ कलर सरेको है यता कपाल क्या, कपाल बढेको भनौँ न। अब कपाल बढ्दै बढ्दै तलतिर चुनो आँटिसक्यो क्या मेरो। अस्ति भर्खर ठुटै हानिदिएको फेरि गर्मीले। म फेरि कपाल छ नि, यो कपालहरू लामो पार्नै सक्दिनँ हौ, कस्तो झ्याउला छ क्या, यस्तो यस्तोतिर आफै मन लाग्दैन। म प्रायः कहिले पनि छोड्दिनँ पनि है। कोही कोही बेला चाहिँ यसो बैंसो चढ्छ क्या घरिघरि चाहिँ, कुनै कुनै टाइममा है, सधैँ चाहिँ होइन। त्यो बैंसो चढेको बेलामा चाहिँ मैले छोड्ने होइन कि उहाँ आफै झर्छु झर्छु भन्छ क्या मुनतिर। हो त्यस्तो हुन्छ क्या। गोर्खे चटनीलाई अब भरे बजाउँछु बाजा, अहिले चाहिँ बजाइनँ किन, यो र यो यस्तो सुप्प भएछ है, चुवाक भएछ। ल मस्त सबै मैले भ्याएँ है, माम पनि थपेँ। यो गोर्खे चटनी चाहिँ भरे खान्छु, किनभने दुईवटा तरकारीको टेस्ट भएर यसको टेस्ट कस्तो कस्तो चालै पाइनँ, तर मिठो चाहिँ यस्तो दामी भएको छ। म काइँली हो नि त, काइँलीले बनाएको सबै मिठो नै हुन्छ है। हजुरहरूलाई पनि यदि अब मेरो हातको खानु मन लाग्यो ओऱ्यो भने, साँच्ची भनेको खानु मन लागेको ओरेको छ भने चाहिँ हजुरहरू काठमाडौँ आएको बेलामा यसो सम्झिनु होला काइँली शेर्पालाई है त। लु अब गफ नलडाम, लु भन्दै आजको मेरो यो मुकबाङ भिडियो सिम्पल है। के कस्तो लाग्छ हजुरहरूलाई? राम्रो लागेमा राम्रो भनिदिनु होला, नराम्रो लागेमा नराम्रो नभनिदिनु, राम्रै भनिदिनु है। नराम्रो लाग्यो भने छिटो खाँदैछ भने कस्तो स्लो खानुभएको, कस्तो मजा आयो भनिदिनु के, कति फास्ट खाएको, कति फास्ट नभनिदिनु है। कस्तो बाउलाई जस्तै बोल्यो होला है, साह्रो बोल्नु चिलाउँछ क्या मुख। धन्न मेरो युट्युब छ र बोल्न पाएको छु, नत्र कहाँ गएर बोल्ने होला। तर म त नि यता उता भ्याएर अझै माथिको टेरेसमा गएर नि भ्याएर बोल्नु नि भ्याउँछु नि म। साह्रो बोल्नुपर्छ, बोल्ने फतौरीहरू पनि धेरै राम्रो होइन है। भयो भएका अब पहिला अब के खाएको थियो कुनै सानो, तर त्यस्तो होइन। फेरि घरको व्यवहारहरू व्यवहारिकता त अब सबै सम्हालेर समेटेर नै हिँडिन्छ। तर पनि कोही कोही बेलामा चाहिँ नि तार फुस्किन्छ हो कि बढी बोल्नु गइहाल्छ कि, अनि आफूलाई फिल हुन्छ कि ए आमा म बढी बोल्दैछु क्या, अब चाहिँ बोल्नु हुँदैन भन्ने टाइपको चाहिँ हुन्छ। तर फेरि अब बढी भन्नाले त्यस्तो अब जिस्किने ओर्ने हाँस्ने ओर्ने मात्रै हुन्छ, त्यस्तो अनायासै त्यस्तो कुराहरूमा चाहिँ हुँदैन। त्यस्तो त अलिकति बढी बोल्ने चाहिँ अब के के ठाउँमा के बोल्नुपर्छ र कुन चाहिँ कुरामा पचन हुन्छ मान्छेलाई भन्ने कुराहरू चाहिँ अलिकति भर्खरै क्या भर्खरै मेरो दिमागमा घुस्दैछ। पहिला चाहिँ योभन्दा अगाडि चाहिँ एकदमै रियालिटी मसँग थिएन, फ्याक्ट कुरा चाहिँ त्यस्तो दिमागमा चाहिँ यो कुरा गर्दाखेरि चाहिँ मान्छेलाई घोच्छ, प्याच पर्छ होइन, के के हुन्छ, अब मन दुख्छ, दिल दुख्छ, मुटु दुख्छ होइन भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अहिले चाहिँ मैले हल्का अहिले चाहिँ बिस्तारै होइन त्यो कुरा चाहिँ यस्तो फल्नालाई यस्तो भन्यो भने चित्त दुख्छ है, यस्तो हुन्छ है, यसरी बोल्नुपर्छ है भनेर त्यसरी चाहिँ अहिले चाहिँ मैले लाँदैछु क्या। न त त्यो कुरा नै मलाई ज्ञान थिएन भनौँ न। अब ज्ञान नभएको कुरा त भन्नु पाइयो नि होइन, अब के गर्नु त, अब बुढी भइसक्यो नि ज्ञान नहुँदो रहेछ कि, अहिलेसम्म बुद्धि बङ्गारा आएको छैन है। कतिजनाको त छिटछिटो आउँछ अरे नि त बुद्धि बङ्गारा, मेरो चाहिँ आउँदैन, आएको छैन भनौँ न अहिलेसम्म। अनि त्यही हो, मेरो गुरुङ सरले पनि भन्नुहुन्छ क्या, सोचेर सम्झेर बोल्नु, जथाभावी नबोल्नु है काइँली भने। कुनै ठाउँमा म अब होइन कतै अब भनौँ न जाँदैछु, उहाँले अलरेडी नै मलाई अपडेट गर्नुहुन्छ क्या, फोन गरेर भन्नुहुन्छ है, औ काइँली त्यहाँनिर यस्तो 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 उस्तो उस्तो भनेर सबै भनेको हुन्छ। हस् त भन्छु, तर बाटोमा जाँदा जाँदै भुल्छु क्या, पेन्सलले जस्तो भुलि जान्छु, गरिराखेको हुन्छु क्या, अब त्यस्तो हुन्छ क्या। अनि पछि त्यो सबै सकिसकेपछि चाहिँ ए ला यस्तो भनेको थियो, ला म के भन्नु होला है, अब के गर्ने होला, बेकारमा गरेको हुन्छ नि त्यस्तो टाइपको के। त्यो अब खोइ कुन त सिरियस लिएर, सिरियस त अब त्यस्तो दिमागमा त लिन त लिन्छु, तर कुन त अनि त्यस्तो टाइपको छ एकैछिनमा सट्ट मेमोरी लस्ट भन्छ नि, हो त्यस्तै टाइपको छ क्या। अनि मेरो जस्तो बानी को कसको छ है, एकदमै बोल्नुपर्ने होइन, पत्ता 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 बोल्नुपर्ने है। मलाई मेरो बहिनीहरूले भन्छ कि तपाईँको कस्तो मुख दुख्दैन, कति बोलेको है भन्छ क्या होइसरी क्या है। अनि सेम क्वेसन चाहिँ म मेरो सानो दिदीलाई पनि भन्छु क्या, मेरो सानो दिदी साह्रो बोल्नुपर्छ क्या, उहाँनिर उहाँ बरु त्यस्तो क्यामेरामा त्यति अब ठिकै लिमिटेड टाइपले बोल्नुहुन्छ है, बोल्ने हो त्यस्तै हो, तर बोलेको बानी पनि राम्रो जस्तो लाग्छ। फेरि आफू बोल्ने बानी भएर होला, कुनै कुनै अब नेचरै हुन्छ नि त, कम्ती बोल्ने, थोरै बोल्ने, थोरै हाँस्ने, हाँस उठ्यो भने पनि म जस्तो ग्याल्ल हान्नु हाँस्ने, हाँसिहाल्ने गरेर हल्का दाँत देखाउने बानी कसैको चाहिँ हुन्छ। मलाई चाहिँ दिल खोलेर हाँस्ने बानी छ है। त्यस्तै हो। त हाम्रो उहाँ गाउँमा के अरे उता तर्दामा हुँदाखेरि पहिला हामी दिदीबहिनी सबैजना भेला हुन्छ नि, त्यो हाँस्दाखेरि क्या यदि मलाई लाग्छ है मिररहरू यस्तो सिसाहरू भइदिएको क्र्याक हुन्थ्यो, चर्किन्थ्यो जस्तो टाइपको क्या, त्यस्तो फिल हुन्थ्यो। हामी दिदीबहिनी एकदम धेरै अब त्यस्तो भेट्ने अनि डेन्जर हाँस्ने क्या, अब डेन्जर हाँस्ने, अब सानो सानो कुरामा नै हाँस उठ्ने, अब बिना मतलब पनि हाँस उठ्ने है, त्यस्तो हुन्छ। स्टिल अहिले पनि ममा चाहिँ त्यही छ, तर म कन्ट्रोल गरेको छु अहिले चाहिँ। तर पनि कहिलेकाहीँ त जान्छ फेरि, गर्छु म यस्तो गर्छु, म बानी गर्छु, अब चाहिँ गर्नु हुँदैन भन्ने मनमा हुन्छ, तर त्यो बानी अलरेडी जान्छ। अब त्यही पनि अब तपाईँहरूले त मलाई चिनिसकेको छ है, हाँसे पनि रोए पनि अब स्वीकारिराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ, त्यो त म एकदमै ग्रेटफुल छु। किनभने अब हजुरहरूले मलाई त बुझ्नुभएको छ नि त, ए यसको बानी यस्तो, यो फतौरी हो, यस्तो उस्तो भन्ने टाइपको छ नि त। अब कतिले त कस्तो हुन्छ नि, यो कति बोलेको, अहिले त बरु त्यति साह्रो बोल्दिनँ, किनभने साइडमा अब गफ गर्ने मान्छे हुँदैन नि त, म कोसँग बात गर्नु होइन। त्यही म तपाईँहरूसँग अब कस्तो मस्तसँगले गफ गर्नु मन लाग्छ, र अब गफ पनि गर्छु। अनि अब कोही साथीभाइ इष्टमित्रहरू आयो ओऱ्यो भने त अब कति जान्छ जान्छ गफ गर्नु, कामै गर्नु भुल्छु क्या म त्यस्तो। अनि फेरि एउटा बानी चाहिँ मेरो आदत नराम्रो बानी चाहिँ के छ भने, अब हुनु त मेरो मात्रै हो कि अब अहिले होइन, अब यो सबैको हो, फोनमा बोल्दा बोल्दै अब काम गर्नै बिर्सिन्छु क्या। त्यस्तो अब फोनमा बोलेको छु है, बोल्दा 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 कति घन्टा बितेको हुन्छ क्या मेरो है, थाहै हुँदैन। तर पछि अब आफूलाई याद हुन्छ क्या, अम्बो मैले केही गरेको छुइनँ भन्ने टाइपको क्या हो, त्यस्तो हुन्छ क्या। त्यो चाहिँ एकदमै मैले सुधार्नुपर्ने छ। अनि म घरिघरि यो कम बोल्ने र अनि के भन्छ कम बोल्ने ठिक्क बोल्ने खालको दबाई मेडिसिन पाए पनि म त किनेर खान्थेँ जस्तो हुन्थ्यो। अब ढ्याउ आयो मलाई है, त्यही हो। धेरै बोल्यो नभनिदिनु, हजुरहरू नै हो मेरो के भन्छ साथी, इष्टमित्र, मेरो परिवार, फ्यामिली है। अब म एक्लै छु नि त, बच्चाहरू अब दिनभरि स्कुल जान्छ, अब सोनी पनि बिहानै जान्छ बिचरा त्यो होइन, बिहानै गएर त्यो लगभग लगभग कहिलेकाहीँ 3:30 त होइन 2:30 त्यस्तै त्यस्तै बिचमा आउँछ क्या ऊ। त्यसको र मेरो अब खाने उयो नै मिल्दैन। अब कोही कोही बेलामा उसले उतै हानिदिन्छ, कोही कोही बेलामा घरमै आएर हानिदिन्छ है खानाहरू चाहिँ। तर कस्तो भन्नाले टाइम टेबल मिल्दैन, अनि बच्चाहरू पनि हुँदैन, म दिनभरि के गर्ने त। तर म इङ्गेज त इङ्गेज हुन्छु, कहिले कक्रोच मारिरहेको हुन्छु। अहिले गर्मीमा कक्रोच अब कति लाग्छ है किचनमा, स्पेसली मेरो घरमा पनि थियो, यहाँनिर कक्रोच चाहिँ एकदमै धेरै थियो रहेछ, मलाई थाहा थिएन। मुनितिर चाहिँ मलाई थाहा छैन, अहिलेसम्म आएको छैन है। किचनमा चाहिँ यहाँनिर अब बेसनको पानी है मुनितिर जाने, अनि त्यो आउने पाइपहरूबाट आउँदो रहेछ, मलाई अहिले याद भयो। त्यहाँ चाहिँ सबै टालटुल गरेर सब सफा पनि पारिसकेको छु मैले, किनभने खानेकुराहरूमा पऱ्यो भने पोइजन हुन्छ होइन। अनि त्यो भएकोले चाहिँ हो है। अब त्यही हो, अब हजुरहरूलाई त थाहा छँदैछ सोनी फर्केर आएको है, अस्ति नै पनि त त्यसले अलरेडी भिडियोमा भनेको छ। अनि त्यही हो, अब कोही कोही बेलामा टाइम पायो ओऱ्यो भने सोनी म बच्चाहरूसँग त गरि नै हाल्छु, तर पनि म एक्लै को मुकबाङ भिडियो पनि हजुरहरूले इन्जोय गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो भिडियोबाट बाई बाई भन्न चाहन्छु। थाउजन्ड लभ, उडी उडी चुप्पा है त, धेरै नै माया है त, म काइँलीको तर्फबाट धेरै धेरै माया है। अनि भन्नुहुन्छ हजुरहरूले किनभने गुरुङसँग बिहे गरेर नि गुरुङ हो, काइँली गुरुङ भन्छ। म गुरुङ पनि हो, शेर्पा नै हो। प्लस म शेर्पामा चाहिँ एकदम प्राउड गर्छु, किनभने म शेर्पाको छोरी भएर जन्मेको, म शेर्पै भनेर रुचाउँछु होइन। त्यो भएकोले चाहिँ अब मलाई अब जुन कम्फर्टेबल हुन्छ मैले त्यही भनेको, हजुरहरूले माइन्ड नगरिदिनु होला है त। ल थाउजन्ड लभ, ओडी ओडी चुप्पा, फ्लाइङ किस है त, सेक्सी किस। गएँ म त, ल गफ गर्दिनँ। लाइभ भिडियोमा बस्नु पर्ला हौ, लाइभ कुनै के हुन्छ अब टिकटक त ब्यान भएन होइन, म टिकटक फेरि चलाउँदिनँ भनेको मान्छु क्या म। एकचोटि नचला भनेर सरकारले ब्यान गरिसकेपछि भोलि पर्सि केही पऱ्यो अरे भने कसलाई भन्ने होइन। त्यही भएर मैले त्यहाँदेखिको चाहिँ चलाएको छुइनँ टिकटक चाहिँ त्यस्तो, अब के चलाउने होइन अरू त। त्यही भएर चाहिँ यो युट्युबमा पनि लाइभ बस्नु मिल्छ अरे क्या, लाइभ एक दिन बस्छु म ल।